सो यही हो है चाडिका लेक चाहिँ। माल्टाको चाहिँ नुन नमिसेको पानी यही होला होइन?
चाहेर।
यसमा यसलाई चाख्नुपर्छ। अब सर कति विधि पावर के तपाईँको?
माल्टा अधिराज्य
माल्टा अधिराज्यमा परिसरको पावर बियर खाँदै बस्नु।
तो चलिए शुरू करते हैं।
Hello guys, so welcome to my another new vlog होइन। म चाहिँ अञ्जन खड्का, चितवन घर चाहिँ होइन। अनि अहिले चाहिँ हाल चाहिँ माल्टाबाट। अनि आज चाहिँ हामी चाडिका लेक घुम्न जान लागेको तिनजना होइन। माल्टा आएको चाहिँ 2 वर्ष भयो। 2 वर्षमा चाहिँ हामी अहिलेसम्म त्यो लेक चाहिँ गएको छैनौँ होइन। आज चाहिँ अब फर्स्ट टाइम आएछ, तर हेरौँ क्लाइमेटले चाहिँ कतिको साथ दिन्छ। अब क्लाइमेट चाहिँ खासै राम्रो चाहिँ छैन। हिजो अस्तिसम्म एकदम पानी पर्ने हाउरी आउने भइरहेको थियो। अब हामी हिँडेको छौँ, अहिले भर्खर बादल लाग्न थाल्यो, अघि भर्खरसम्म घाम लागिरहेको थियो है।
माल्टाको वेदर छिन्ने
माल्टाको वेदर थाहा नै छैन कि कस्तो हुन्छ कस्तो हुन्छ। गुगल म्यापले पनि पत्ता लगाउन सक्दैन कि, गुगलले पनि पत्ता लगाउन नसक्ने वेदर हुन्छ यहाँको चाहिँ। फेरि एकछिनमा घाम देखाइरहेको हुन्छ, एकछिनमा पानी परिदिन्छ, कहिलेकाहीँ पिसाब फेरेर आउँदाखेरि पानी परेर रोकिसकेको हुन्छ। सो जाम अब आज चाहिँ हामी हिँडेर जानु लाग्यो है। यहाँबाट चाहिँ अब हिँड्दै हिँड्दै ट्रेकिङ 45 मिनट्स देखाएको छ, कति समयमा पुगिन्छ। So see you guys there in Chadika lake.
त्यो एउटा बच्चा लोकेसन हेरिदिनु, लोकेसन हेरिदिनु।
चाहिँ यहाँ चाहिँ घाम लागिरहेको छ है। ओ यहाँ माथि चाहिँ यस्तो बादल लागिरहेको फेरि कालो है। हेरौँ अब घाम कतिको लाग्छ। माल्टाको युरोपमा चाहिँ अब नेपालीहरूको लाइफ चाहिँ यस्तै छ है होइन। अब पब्लिक होलिडे स्याटरडे सन्डे छुट्टीको दिन चाहिँ यस्तो मस्त अब घुमिन्छ होइन। अरू दिनमा चाहिँ काम मस्त हानिन्छ, अब काम हान्यो घुम्यो होइन, यही हो।
त्यो चस्मा टाउकोमा लाउनु लगाएको होइन कि आँखामा लाउनु लगाएको?
परिसर यो गाउँ काट्ने खेताला चाहिएको थियो, के गर्ने हो?
म भोलि हालिदिन्छु मैले चस्मा। ल भोलि कति घन्टा कति कति
घन्टाको 3 युरो रे गाउँ काट्ने खेताला। अहिले चाहिँ हामी अब यही यसकै स्टार्टिङ पोइन्टमा पुग्ने हो हामी। यो चाहिँ समुद्रको पानी चाहिँ होइन यो चाहिँ। गाइस चाडिका लेक चाहिँ अब स्टार्ट भयो होइन। अब चाहिँ हामी चाहिँ कच्ची बाटो हिँड्दैछौँ है। यस्तो हिलो छ, अब यो कसरी क्रस गर्ने भन्ने कुरा हामी चाहिँ सोच्दैछु है।
तेरिका झन् पहाड पोज दिएर बसिरहेको छ।
कसरी जाने? Wait a second,
बौला यता चढ्नु पर्छ।
हामी चाहिँ माथिबाट चढेर जाऊँ है। ल चढ त। सो यो हिलो क्रस गर्न चाहिँ यति गाह्रो कि अब हामी चाहिँ यसरी क्रस गरेर जाँदैछौँ माथि डाँडाबाट। सर मान्छेले केपी ओलीले विकास गरेन भन्छ होइन, युरोपको गभर्मेन्टले त विकास गरेको छैन। यो पुरै हिलो हिलो छ यो बाटोमा। अब के धान रोपेर देखाउनु हामीले होइन? कुनै ठाउँमा त विकास हुँदैन त, अब सबै ठाउँमा कहाँ विकास गर्न सकिन्छ? त्यो त जनताले पनि बुझ्नुपर्ने कुरा हो है। छैन त यहाँको बाटोमा पनि। ल यहाँ चाहिँ हर्स फार्म रहेछ, यो चाहिँ हर्स प्लस तरकारी पनि रहेछ यहाँनिर चाहिँ मजाले खेती। आशिष यतै हो बाटो। यो चाहिँ कुन गाउँ गएको जस्तो लाग्यो यो आशिष हामीलाई? भाइब्स के हो पुरै नेपालकै गाउँतिर होइन। यो चाहिँ पुरै खोल्चा खोल्चीहरू, यो चाहिँ पुरै होइन नेपालतिरको जस्तै छ के बाटो पनि त्यस्तै कच्ची बाटो है। अनि यो चाहिँ पहिला पहिला हामी दसैँमा मामा घर टिका लाउनु जाँदाखेरि हिँडेर जान्थ्यो कि यस्तै बाटो बाटो, त्यस्तै लागिरहेछ कि मलाई चाहिँ। है माल्टामा चाहिँ यस्तो ठाउँ पनि छ होइन, डाँडा पाखा ट्याक्क होइन, खोल्चा खोल्ची, यो चाहिँ पुरै गाउँतिरको जस्तो बाटो। अब माथि चाहिँ पुरै गाउँ जौहरू फलिरहेको छ खेतमा। हामी चाहिँ बाटोबाट हिँड्दैछौँ, केटाहरू चाहिँ अगाडि अगाडि हिँडिरहेको छ केटाहरू। जस आज घाम लाग्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो, अब अलिअलि पानी पर्ला हुरी आउला जस्तो छ। दुईवटा दोबाटो आयो, के भन्छ अब पेपर सिजर रक गर्ने त?
सिजर रक गरौँ।
ल पैसा पेपर सिजर रक गर्नु त, कुन बाटो जाने पत्ता लगाउनु पऱ्यो। आशिष
Rock paper scissor, rock paper scissor. ल
कुन बाटो चाहिँ ठिक हो? त्यो हो। हिँड्दै थियो पानी पऱ्यो है, बादल यस्तो मजाले लागेर आयो, पानी पऱ्यो होइन। अनि माल्टामा चाहिँ यदि अब पानी पऱ्यो भने चाहिँ हामी चाहिँ लुक्ने ठाउँ पनि कतै पाउँदैन है, पर्चिसलाईहरू त्यस्तो चाहिँ काहीँ पनि हुँदैन।
कति चलाइ पनि छैन।
इभन कि मेन रोड सिटीमा जाँदाखेरि पनि पानी पऱ्यो भने लुक्ने ठाउँ चाहिँ हुँदैन कतै पनि।
अब हामीसँग पानी पऱ्यो भने केही अप्सनै छैन भिज्नुदेखि बाहेक।
कुन पानी रहेछौ बेइमानी जसले बेइमान गर्छ है जिन्दगानीमा। हामी आज यो ठाउँ कुन ठाउँमा आएको माल्टाको मलाई केही थाहै छैन। यो
ल आज चाहिँ दामी तालले भिज्यो होइन, जे होस् रमाइलो लाग्यो भिज्न पाउँदाखेरि।
हेर्न सक्नुहुन्छ नि, बबाल भाइब्स भइरहेको छ।
हामी यसरी भिज्न नपाएको धेरै भएको थिएन।
I like it.
कति भएको थियो हामी यसरी भिज्न नपाएको?
म यसरी हामी भिजन 3 इयर्स
भाग्य लेखेर मात्रै यस्तो भिज्नलाई होइन।
अनि घुम्नु पऱ्यो नि त।
ल
हेर्नु न होला यस्तो भाइब्स नेचुरल।
सो हामी चाहिँ घुम्दै आएको थियौँ, पानी पऱ्यो है। पानी पर्दा पर्दै एउटा माल्टिजको चाहिँ अनि ट्याक्कै यहाँ एग्रिकल्चर फार्म रहेछ, एग्रिकल्चर फार्ममा बसेको। So boss, what's your name? Manwar. Yeah, so nice to meet you. So you are very good person to you give to us to stay here in raining. So thank you so much. So is very nice guy. So हामी चाहिँ अब घाम लाग्यो, अब चाहिँ हामी जान्छौँ होला है। अब चाहिँ अघि चाहिँ पानी परेर चाहिँ रेनकोटहरू लगाएको। सो अहिले चाहिँ फेरि घाम लाग्यो है। एकछिन त्यो बुढाकोमा एकछिन चाहिँ अब आश्रय लियो हामीले, एकछिन आश्रय लियो बुढासँग अनुनय विनय गरेर आश्रय लियो। बुढाले एकछिन बस्नु दियो पानी परेको बेलामा। हामीले चाहिँ यहाँनिर आएर यस्तो पानी झरेको चाहिँ भिडियो खिचेर हाल्छ है, तर हामी आउँदा चाहिँ पानी सुकिसक्यो है। यो चाहिँ एकदम होइन, यसलाई के भन्छ भने भाग्यमानी, अनएक्सपेक्टेड भाग्यमानी आउँदाखेरि चाहिँ सबै सुकिसक्यो भएको रहेछ पानी। सो अब चाहिँ हाम्रो काम चाहिँ त्यही माछा मार्ने चाहिँ होला जस्तो छ सुकेको पानीमा। लेकको चाहिँ अब अलिअलि अलिअलि देखिन थाल्यो है। यहाँनिर चाहिँ अलिकति पानी पोखरी परेको तलाउ रहेछ होइन। सो परेछ जालो ल्याएन, जालो माछा मार्ने खल्तीमा छ।
मेरो यहाँ खोल्टीमा छ। हान्दिउँ
जालो होइन, पल्सी ल्याउनु पर्छ।
हेर्न, मेरो सुज त हामीलाई के हुँदैन कि तपाईँहरू ट्रेकिङ सुज हो।
सो अब चाहिँ सुरु भयो
त्यो गाडीको धारामा चढेन, धारामा चढेन।
दाउनेको उकालो जस्तो
त्यस्तै फिल भयो।
हो र। हामीले भिडियोमा देख्ने लेक चाहिँ यही हो है। नारायणीभन्दा ठुलो रहेछ त आशिष भाइ।
पौडी न।
अहिले हामी चाहिँ चाडिका लेक आइपुग्यो है। सो आशिष भाइ कस्तो लागिरहेछ चाडिका लेक?
यस गाइस, बबाल।
बवाल हो। सो यही हो है चाडिका लेक चाहिँ। माल्टाको चाहिँ नुन नमिसेको पानी यही होला होइन।
चाहेन।
यसमा यसलाई चाख्नुपर्छ, अब नुन मिसाइ मिसाइ पनि थाहा हुन्छ। हामी चाहिँ घुम्दै हिँडिरहेको चाडिका लेक होइन। सो मेरो साथी चाहिँ एउटा साथी चाहिँ एकदम एकदम अगाडि लागेछ क्या। अनि अगाडि गएर फोन गरेको गरेँ कुन ठाउँमा माथि आइपुगेछ कि भनेर। अब कता गएको हो होइन, खोज्दैछौँ। जस राम्रो ठाउँमा आएर एकछिन फोटो खिचौँ भिडियो खिचौँ भनेको छैन, ऊ हिँडिसकेको छ। आशिष भाइ कस्तो छ चाडिका लेक?
फोटोमा देखिरहेको, अहिले फर्स्ट टाइम आयो यहाँ। ठिकै ठिकै लाग्यो।
2 वर्षपछि हामी फर्स्टचोटि आएको है। माल्टामा बसेको 2 वर्ष भयो।
फोटोमा, टिकटक भिडियोमा आउँछु।
साथीहरू चाहिँ पुरै टिकटकमा लागेको छ, टिकटक व्यस्त छ साथीहरू चाहिँ एकदम टिकटक प्लेयर। अनि यो चाहिँ पुरै यस्तो यो छेउछेउ छेउछेउ किनारा किनारा हिँडेर ट्रेकिङ गर्ने ठाउँ रहेछ कि होइन। अघि बसेको ठाउँभन्दा चाहिँ हामी माथि आयो। अब यहाँ माथि माथि पनि छ अझै मान्छेहरू ट्रेकिङ गर्दैछ। हाम्रो साथीहरू चाहिँ पुरै नाचिरहेको छ है टिकटक भिडियो बनाउँदै। हामी चाहिँ अब घुम्दै घुम्दै हिँडिरहेको छौँ है। फोटोसोटो खिच्ने कामहरू चाहिँ भयो अलिअलि। यही हो लास्ट लेकको भ्यू चाहिँ होइन। यो अब माथि छ कि छैन थाहा छैन हामीलाई, एकछिन माथिसम्म जान्छौँ अनि माथि गएर चाहिँ फर्किन्छौँ। मान्छेहरू चाहिँ जगिङ पनि गर्दो रहेछ है, यो जगिङ गर्नलाई पनि आउँदो रहेछ। त्यही हो, तर माछाहरू चाहिँ देखेको छैन। राम्रो लाग्यो त्यो टाइम पास गर्न, हाइकिङ गर्नलाई चाहिँ एकदम राम्रो ठाउँ रहेछ।
ल परिसर यो दर्शकहरूलाई
चाहिँ यसो भनिदिनु त कहाँ यहाँको यो लेकको बारेमा के कसो रहेछ?
नमस्ते, म चाहिँ अहिले माल्टामा छु हाल है। म हजुरहरूलाई चाहिँ के इन्फर्मेसन दिन चाहन्छु नि, म हजुरहरूको लागि चाहिँ म टुरिस्ट गाइड हो माल्टाको लागि है।
हजुर हजुर
यो चाहिँ म्याप हो, ठिक छ।
हजुर।
अहिले हामी कहाँ छौँ? रबातको रावत भन्ने ठाउँमा छौँ।
हजुर
यो चाहिँ चाडुक लेक छ।
हजुर।
यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेन भनेको फुलहरूको विशेषता भनौँ न, हाम्रो म्यारिगोल्डहरू, सयपत्री, त्यो भनौँ न म्यारिगोल्डहरू, सयपत्री फुलहरूको विशेषता हेर्न सक्नुहुन्छ। यहाँ धेरै किसिमको छ, शिला, सुलु है। यो चाहिँ माल्टिज ल्याङ्ग्वेज छ, I don't know त्यो चाहिँ।
सो यो चाहिँ चाडुकी लेक माथि चढेपछिको भ्यू है। हामी चाहिँ अब माथि गएर चाहिँ यो बाटो माथि गएपछि चाहिँ रावतको बस स्टप पाउँछौँ, अनि रावतबाट गाडी चढेर जान्छौँ। सो युरोपमा चाहिँ यस्तै छ है नेपालीहरूको लाइफ। भाइ कस्तो छ युरोपियन लाइफ नेपालीहरूको?
हजुर चिल चिल।
6 दिन काम अनि एक दिन
6 दिन काम एक दिन घुमघाम है, त्यही हो। अब त्यही माथि मौसमले साथ दिँदैन भने जस्तो। तर सबैभन्दा चिल लाइफ चाहिँ हाम्रो प्रदीप सरको हो होइन।
माल्टा अधिराज्यभरि, माल्टा अधिराज्यभरि,
उहाँ चाहिँ माल्टाको मुख्य लाउरे, माल्टा अधिराज्यभरिको चाहिँ उहाँ चाहिँ अधिराजकुमार माल्टाको। सो हामी चाहिँ अब हिँड्दैछौँ, रावत आइपुग्यो होइन।
ओ आइसक्यो स्टोर,
अब
कोका कोला स्टोर कहाँ छ?
यो स्टोर पनि बन्द छ खुल्ला छ, के सप हो?
ओपन ओपन हेर स्टोर
ओपन त छ, के सप हो यो? खोलेर हेर्नु त,
के हो यो?
खोल्नु न भित्र, खोल्नु न, पसल हो के त्यहाँ आयो।
कन्भिनियन्स सप जस्तो कन्भिनियन्स रहेछ।
हामीले चाहिँ अब यहाँ चाहिँ एउटा एउटा जुस लियौँ, अब यो जुस खाइन्छ, गाडी चढिन्छ अनि गइन्छ।
ऊ त्यहाँ ऊ कता हामी अस्ति आएको
त्यसपछि यसो पानी चाहिँ परिरहेको छ है, पानीले चाहिँ हामीलाई एकदम साथ दिइरहेको छ। यो साइज पऱ्यो कि के हो है?
दामी साइज परेछ आज, घाम लाग्ने, पानी पर्ने मौसम, चिसो चिसो है। ऊ आरू भन्नु चाहिँ आरू
माल्टामा चाहिँ यस्तै सानो सानो हुन्छ प्रतीक्षालयहरू, कुनै ठाउँमा चाहिँ प्रतीक्षालय नै हुँदैन यो बस सिस्टममा होइन। यहाँ चाहिँ जो सानो रहेछ, काठ राख्दै रहेछ यसरी बस्ने। हामी चाहिँ गाडीमा चढिसक्यो है, गाडी चाहिँ ल अलमोस्ट खाली छ। प्रदीप सर चाहिँ पुरै ल बसमा पनि बियर खाँदैछ, कस्तो पावर छ कि प्रदीप सरको यार।
गाडी थियो त्यहाँ।
प्रदीप सर कति विधि पावर के तपाईँको?
हजुर
माल्टा अधिराज्य भयो त पाउँछ है, माल्टा अधिराज्यभरि।
माल्टा अधिराज्यमा प्रदीप सरको पावर, बियर खाँदै बसमा, पब्लिक बसमा चाहिँ अब फर्केको। अब गाडीले चाहिँ आज एकछिन डिस्टर्ब गर्यो, यतापट्टि बाटो बन्द रहेछ भनेर कहिले घुमाएकोमै के के गर्ने त्यो जस्तो भयो नि। अब रुममा आइपुग्नु अब छ। सो हामी चाहिँ अब त्यहाँ उता चाडुका लेकबाट घुमेर आइसकेपछि चाहिँ प्रदीप सरहरूको रुममा आइपुगेको थियो। अनि यस्तो यहाँनिर चाहिँ एकदम प्रोग्रामहरू भइरहेको छ क्या। अब यो आजको चाहिँ यो फेस्टिभल, अनि यस्तो ट्रेडिसनल हुन्छ कि यहाँको चाहिँ। अब यहाँको माल्टिजहरूको लोकलहरू प्लस यो क्रिस्चियनहरूको चाहिँ उ गरेको हो, जस फेस्टिभल सेलिब्रेट गरेको हो। सो यो चाहिँ पहिला चाहिँ येशू ख्रीष्टलाई चाहिँ कसरी यातना दिएर चाहिँ मारेको के भनेर होइन, त्यो सम्बन्धी चाहिँ देखाउन खोजेको हो होइन खास चाहिँ। अनि कसरी चाहिँ पहिला चाहिँ यातना दिएर येशू ख्रीष्टले चाहिँ हाम्रो लागि होइन, हाम्रो सारा पापहरूको मुक्तिको लागि चाहिँ कसरी मर्नुभयो भनेर देखाउन खोजेको हो। सो यो फेस्टिभल चाहिँ के अरे, यो फेस्टिभलको नाम के अरे?
हजुर फिकोला
इस्तर, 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 इस्तर होइन, इस्तर होइन,
कस्तो हुन्छ यो?
इस्तर होइन यो कस्तानिका।
कस्तो निका
तपाईँलाई त विशेष थाहा होला त्यो बारेमा, विशेष थाहा होला नि तपाईँलाई।
हजुर स्टार भन्छ कि स्टार।
स्टार भन्छ।
फिकोला खाएन? फिकोला
सेनापतिहरू बसिरहेको छ यसरी। तपाईँको सेनापति त होइन,
मेरै एरियामा हेर्नु न कस्तो छ, तपाईँलाई कस्तो लागिरहेको छ?
तपाईँको सेनापति त होइन, तपाईँको सेनापति त होइन,
हजुर हो नि, अनि मेरै इलाकामा आएपछि मेरो सेनापति मैले रेस्पेक्ट दिनु पऱ्यो नि।
तपाईँ त्यो माल्टाको अधिराजकुमार होइन?
हजुर
ठिक छ।
आज बाहिरबाट औँला कभर आएको नि त,
सो गाइज आजको भ्लग चाहिँ यति नै भयो होइन। अब म चाहिँ रुममा आइपुगिसकेँ। सो चिलिका लेक घुमियो, अनि त्यसपछि आएर यहाँनिरको फेस्टिभलको अलिकति कभर गरियो।
पर्नु त पुलिस छ नि त, आज केही गभर्मेन्ट
सो अहिलेसम्म हेरेर साथ दिनुभएकोलाई चाहिँ धेरै धेरै धन्यवाद। प्लस लाइक सेयर सब्सक्राइब चाहिँ गरेर गइदिनु होला। अनि so till then bye bye, next vlog, see you guys,